हामीहरूले भारत, बङ्गलादेश र चीनसम्म विद्युत निर्यात गर्नका लागि आवश्यक प्रसारण संरचना निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ। भारतसँग आगामी 10 दशकमा 15,000 मेगावाट निर्यात गर्नका लागि दुवै देश गरेर आवश्यक प्रसारण संरचना निर्माण कार्य सुरु भएको कुरा म निवेदन गर्न चाहन्छु। भारतीय प्रसारण लाइनको उपयोग गरी 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात यसै वर्षबाट भइसकेको कुरा हामी सबैलाई थाहै छ। थप निर्यातको लागि आवश्यक पहल भइराखेको छ। अन्तर्देशीय प्रसारण लाइन ढल्केबर मुजफ्फर 400 केभी प्रसारण लाइन सञ्चालनका लागि सञ्चालनमा रहेको 1000 मेगावाट विद्युत आयात निर्यात भइरहेको कुरा म निवेदन गर्न चाहन्छु। ढल्केबर सीतामढी 400 केभी प्रसारण लाइन निर्माण सम्पन्न हुने चरणमा रहेको छ। बुटवल गोरखपुर 400 केभी प्रसारण लाइनको निर्माण कार्य मे 2026 भित्र सम्पन्न हुने गरी काम भइरहेको कुरा निवेदन गर्न चाहन्छु। सन् 2030 भित्र दुईवटा प्रसारण लाइन लम्की बरेली र इनोरुवा पूर्णिमा 400 केभी प्रसारण लाइन निर्माण गर्न संयुक्त कार्यक्रम स्थापना प्रक्रिया अगाडि बढाइएको कुरा निवेदन गर्न चाहन्छु। सन् 2029सम्ममा चमेलिया जौलीजीवी 132 केभी प्रसारण लाइन निर्माण गर्न प्रक्रिया अगाडि बढाइएको छ। जलविद्युत र प्रसारण क्षेत्रमा निजी क्षेत्रको लगानी प्रवद्र्धन गर्न टेक अर पे सम्झौता, ट्यारिफ बिडिङ प्रणाली, प्रसारण लाइन, विद्युत व्यापार सहभागिताको लागि नीतिगत संरचनाका तयार गरिएको छ भने प्रसारण लाइनको विकास र निर्माण पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा निजी क्षेत्रको सहभागिता बढाइएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालन व्यवस्थापनमा सुधारका लागि नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरिनेछ। अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइनको निर्माण र व्यवस्थापनमा यस कम्पनीको भूमिका अझ सशक्त बनाइनेछ। साथै पब्लिक प्राइभेट पार्टनरसिप समेत प्रसारण लाइन निर्माणमा जोड दिएको छ।